खोलेर दिनुपर्छ भन्नुहुन्छ, तर मुट्ठी पारेर लिएर जानुहुन्छ भन्ने प्रश्न छ। कति लिनुभएको छ?
देवी प्रतिभाज्यूले कतिले 50 लाख लाँदै हुनुहुन्छ, कतिले 1 करोड करोडौँ लाँदै हुनुहुन्छ, अझ कुनमा त 1 अरब पनि आएको थियो। म त 3 छक परेँ, धन्नै ढलिनँ हिजो बेलुका। हेर्नुहोस् अर्को देवी।
पशुपति मन्दिरमा आयोजित कोटी होममा कथा वाचनका लागि आएकी देवी प्रतिभाले हिजो 14 गते आफ्नो अन्तिम प्रस्तुति दिइन्। आफ्नो अन्तिम प्रस्तुतिका क्रममा उनी केही भावुक र केही दुखी देखिएकी थिइन्। पौराणिक कथा वाचनभन्दा अगाडि प्रतिभाले केही समसामयिक कुराहरू गरेकी थिइन्। त्यस क्रममा आफूमाथि सामाजिक सञ्जालमा भइरहेका टीका टिप्पणीहरूप्रति दुःख व्यक्त गरिन्। कोटी होमबाट आफूले ठूलो रकम पारिश्रमिक लिएको चर्चाका विषयमा उनले तीव्र असन्तुष्टि जनाइन्। साथै आफूसँग दर्जनौ बाउन्सर भएको बारे पनि कुरा गरिन्। यद्यपि दर्जनौ बाउन्सर लिएर आएकी उनले आयोजकबाट लिएको वास्तविक दक्षिणा रकम भने खुलाइनन्। अन्तिम प्रवचनमा देवी प्रतिभाले आफ्ना आलोचकहरूलाई कडा टिप्पणी गर्दै भनेकी थिइन्, जब हात्ती चले बजार तो कुत्ते भुके हजार। आज उनले तिनीहरूलाई विधर्मी संज्ञा दिइन्। यद्यपि करोडौँ नेपालीहरूले आफूलाई माया गरिरहेको कुरा पनि व्यक्त गरिन्। आफू नेपालकी छोरी भएको र विदेशमा नेपालको प्रचार गर्न हिँडेको उनले बताइन्। देवी प्रतिभाले भनिन्, यदि विदेशमा गएर नेपालको प्रचार गर्नु, हिन्दू राष्ट्रको गुणगान गाउनु देवी प्रतिभाको गल्ती हो भने यो गल्ती म जीवनभर गर्न चाहन्छु। देवी प्रतिभा 12 दिन प्रवचन गर्न भनेर नेपाल आएकी थिइन्, तर आयोजकको अनुरोधमा थप 2 दिन गरी 14 दिन प्रस्तुति दिएर भारत फर्किन्। पशुपति क्षेत्र बनकाली काठमाडौँमा आयोजित पशुपति कोटी होम तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा देवी प्रतिभा प्रवचनका लागि उपस्थित भएकी थिइन्। साउन 1 गतेबाट सुरु भएको कोटी होम महायज्ञ आगामी साउन 32 गतेसम्म जारी रहनेछ।